दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी पर्यटन विकास र निर्माण सम्बन्धी चाहिँ समावेश गरिनेछ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
तिनजुरे मिल्के जलजलेको वन सम्पदा। तिनजुरे मिल्के जलजलेको जङ्गललाई नेपालमा गुराँसको राजधानी भनेर चिनिन्छ। यो वन क्षेत्र तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको उच्च पहाडी खण्डमा पर्दछ। यस क्षेत्रभित्र तेह्रथुम जिल्लाका साबिकका 12वटा गाउँ विकास समिति, सङ्खुवासभा जिल्लाका 7वटा गाउँ विकास समिति र ताप्लेजुङ जिल्लाका साबिकका 6वटा गाउँ विकास समिति गरी जम्मा 25वटा गाउँ विकास समितिहरू रहेका छन्। यस संरक्षित वन क्षेत्रमा संलग्न 25 गाउँ विकास समितिमा जम्मा 73वटा सामुदायिक वन उपभोक्ता समूहहरू रहेका छन्। यस क्षेत्रमा 18वटा कबुलियत वनहरू रहेका छन्। यस क्षेत्रमा कुल घरधुरी 18,773वटा रहेका छन् भने 80.21% जनसङ्ख्या कृषि पेसामा संलग्न रहेको छ। यस क्षेत्रको खाद्यान्न बालीहरूमा मुख्य रूपमा धान, मकै, कोदो, फापर, जौ, तेलहन, विभिन्न तरकारी र फलफुल रहेका छन्। पशुपालनमा मुख्य रूपमा माथिल्लो उच्च पहाडी क्षेत्रमा चौरी गाई, भेडा पालिन्छ भने तल्लो भागहरूमा कृषकहरूले स्वदेशी नस्ल सुधार गरिएका गाई, भैँसी, बाख्रा, भेडा, सुँगुर तथा कुखुराहरू पाल्ने गरेका छन्।
यो पर्यटन क्षेत्र भन्ने नै हो भने त योभन्दा सम्भावना म हरेक ठाउँ घुमेँ, हरेक ठाउँ हेरेँ, कृषि पर्यटन क्षेत्र योभन्दा मिलेको ठाउँ, यहाँ पानीको यो भूगोलको, यहाँ चाहिँ नि हावापानी, यो चाहिँ नि प्राकृतिक रूप योभन्दा मैले चाहिँ नि के अरे सम्भावना भएको ठाउँ म देख्दिनँ। तर एउटा के भनेदेखि यो सम्भावना भएको ठाउँलाई राज्यले एउटा चोइस गरेर, राज्यले चाहिँ नि के अरे छानेर, राज्यको उपस्थिति चाहिँ नि के अरे भएर यसलाई चाहिँ नि लगानी गरिदिने, यसको चोइसले यो सम्भावना एक उद्देश्य कार्यक्रमहरू लगेर कुन ठाउँमा के हुन्छ त्यो सम्भावनालाई चाहिँ नि के अरे कामहरू गर्ने हो भने किसानहरूले विदेशको चाहिँ नि के अरे पहुँचमा पुग्न सक्ने सम्भावना देखिन्छ।
यो क्षेत्र विश्वका 200 महत्त्वपूर्ण पारिस्थितिकीय क्षेत्रमध्येको एक मानिन्छ। यो क्षेत्र कञ्चनजङ्घा र मकालु संरक्षण क्षेत्रको बीचमा रहेको छ। तीनवटा पारिस्थितिकीय क्षेत्र समेट्ने र जैविक विविधता मात्रको रूपमा पनि यसलाई चिनिन्छ। यो क्षेत्रमा 250 वनस्पतिका प्रजातिहरू रहेका छन् भने नेपालको 32 मध्ये 28 प्रकारका गुराँसहरू विभिन्न रङका प्राकृतिक फुलहरू समेत यहाँ फुल्ने गर्दछन्। यस क्षेत्रभित्र सभा पोखरी, सिंहदेवी, सिद्धकाली, गौखुरी धाम, पाथिभरा, जलजला, भूत पोखरी, सजु पोखरी, रात पोखरी, चिचिलिङ पोखरी, बन्दुके पोखरी, गुफा पोखरी लगायतका महत्त्वपूर्ण पोखरी, ताल र धर्मस्थलहरू रहेका छन्। दक्षिण एसियाको सबैभन्दा ठुलो ह्यातुङ झरना यस क्षेत्रभित्र नै पर्ने गर्दछ। यस क्षेत्र अन्तर्गत पर्ने तिनजुरे र मन्छ्याम डाँडाबाट सूर्योदय र सूर्यास्त हेर्न सकिन्छ। यस क्षेत्रबाट कञ्चनजङ्घा र मकालु वरुणको रमणीय दृश्य हेरेर पर्यटकहरू रमाउने गरेका छन्। वराह क्षेत्रबाट चीनको तिब्बतसम्म फैलिएको नेपालकै सबैभन्दा लामो पहाड श्रृङ्खला पनि यही नै हो। विश्वको सबैभन्दा होचो र सबभन्दा अग्लो गुराँस पाइने ठाउँ पनि यही हो भन्ने परिचय यसले बनाएको छ। यस क्षेत्रमा 274 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू रहेको अनुमान गरिएको छ।
अहिले चाहिँ 36 थरीका लाली गुराँसहरू यो तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइन्छन् भन्ने कुरा चाहिँ सर्वविदितै छ। यो चाहिँ 28 थरी 29 थरी भन्ने एउटा भ्रम छ, तर यहाँ 36 थरीका लाली गुराँसहरू चाहिँ त्यो प्रजातिका त्यो कलरका लाली गुराँसहरू चाहिँ यहाँ पाइन्छन्। सँगसँगै अब रह्यो सरकारी तौर स्थानीय तौर यो वन चाहिँ नै योभन्दा अगाडि जबसम्म स्थानीयहरूकै चाहिँ रेखदेख संरक्षण र उहाँहरूकै प्रतिनिधित्वमा थियो तबसम्म चाहिँ असाध्यै धेरै सुन्दर थियो यो। तर हाल चाहिँ नि एउटा जलवायु परिवर्तनको असर पनि र समयमा सम्पूर्ण कुराहरूको चाहिँ नि यो वेदरको चाहिँ नि अहिले बदलिँदो अवस्थाले गर्दाखेरि पनि केही ह्रास चाहिँ नि महसुस हामीले पनि गरेका छौँ।
यहाँको संरक्षण क्षेत्रमा चीनको स्वायत्त क्षेत्र तिब्बतको झोमोलुङमा प्रकृति संरक्षणसँग मकालु वरुण राष्ट्रिय निकुञ्ज र कञ्चनजङ्घा संरक्षण क्षेत्र र भुटानको जैविक संरक्षण कम्प्लेक्ससँग पनि यसको सीमा जोडिएको छ। तीन जिल्लाको सङ्गमस्थलका रूपमा रहेको यो वन क्षेत्र समुद्री सतहबाट 1500 मिटरदेखि 4500 मिटरको उचाइमा फैलिएको छ। यस वनखण्डको क्षेत्रफल 58,233.3 हेक्टरमा फैलिएको छ। यस जङ्गलमा घना वन, घाँसे मैदान, आबाद क्षेत्र, सिमसार क्षेत्र तथा हिउँ क्षेत्रहरू रहेका छन्। यस संरक्षित वनको चौकी गुफा, मङ्गलबारे, चाँगे, सम्दु र साँघे क्षेत्रहरू लाली गुराँस पाइने मुख्य एवं महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेका छन्। यसै वनको पहाडी भेगमा वैशाख लागेपछि मनै लोभ्याउने गरी गुराँस फुल्ने गर्दछ। गुराँसका अजङ्का बडा वृक्ष तथा साना रुखहरूमा राताम्य हुने गरी फूल फुल्दा यो वन स्वर्गपुरी बन्दछ। दुनियाँ यो देखेर दङ्ग हुन्छ, हर्षित हुन्छ र भन्छ यो राष्ट्रिय फूल लाली गुराँसको राजधानी नै हो। हुन पनि यहाँको वनमा नेपालमा पाइने 31 प्रजातिका गुराँस मध्ये 28 प्रकारका गुराँस वनमा फुलिरहेका देख्न सकिन्छ। यिनमा पनि लाली गुराँसको मात्रा अधिक रहेको छ। यति बेला यो वन कुनै चित्रकारले बनाएको रङ्गीन चित्र भन्दा पनि विचित्र सुन्दर देखिन्छ। यसको यथार्थ बयान कसले पो गर्न सक्छ र? यस वनलाई छोटकरीमा टिएमजे भन्ने गरिन्छ। यहाँको वन र पहाडी थुम्काबाट हेर्दा उत्तरतर्फ अरुण उपत्यका, मकालु हिमाल तथा अन्य हिम चुचुराहरू र दक्षिणमा कोशी प्रदेशका सबैजसो भूभाग देखिन्छ। अरुण र तमोरको काखमा रहेको यस वन क्षेत्रले ठूलो पर्यटकीय महिमा बोकेको छ। राष्ट्रिय फूल लालीगुराँस हेर्न र यहाँको प्राकृतिक छटामा रमाउन यहाँ वर्षेनी हजारौं पर्यटक आउने गर्दछन्। गुराँसको राजधानी भन्ने प्रतिष्ठा कमाएको यस क्षेत्रमा कोशी प्रदेश सरकार, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2081-82 मा अन्तर्राष्ट्रिय गुराँस महोत्सव गर्ने योजना बनाएको छ। यसका लागि सरकारले बजेट समेत विनियोजन गरी तयारी गरिसकेको छ। यस योजनालाई सङ्घीय सरकार, स्थानीय तह तथा पर्यटनका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि सहयोग गर्न आवश्यक देखिन्छ। निकुञ्ज नै बन्न सक्ने यहाँको वनमा प्रदेश सरकारका साथै डिभिजन वन कार्यालयहरूले उद्यान, खेलकुद मैदान, बाटो, मन्दिर, जलाशय, पोखरी बनाएर प्रकृति संरक्षणका काम गरिरहेका छन्। यहाँको प्रकृति मौसम अनुसार छिनछिनमा परिवर्तन हुने हुँदा पर्यटक यहाँको दृश्यमा रमाएर आनन्दित हुन्छन्, रमाइरहेका देखिन्छन्। टिएमजे वन सम्पदा क्षेत्रका सामुदायिक वनका पदाधिकारीहरू वनलाई पर्यटकीय सम्पदाको रूपमा संरक्षण गर्न प्रतिबद्ध रहेको बताउँछन्।
टिएमजे क्षेत्र भनेको पछिल्लो समयमा लगभग एकदेखि 3 वर्षको अवधिमा निकै प्रगति भएको छ। धेरै राम्रा कामहरू भएका छन्, हामीले काम गरिराखेका छौँ र प्रदेश सरकार, सङ्घ सरकारले पनि बल्ल उहाँहरूको चाहिँ नजर लाउँदै हुनुहुन्छ। योभन्दा पहिले कसैको नजर थिएन। यो टिएमजे क्षेत्र भनेको पूर्वको पर्यटकीय क्षेत्र हो। यहाँ कोशी, यहाँ मात्रै यही क्षेत्रलाई मात्रै नभएर यसले चाहिँ तपाईँको विराटनगरदेखि धरान इटहरी हुँदै यहीँसम्मको चाहिँ कोशी प्रदेशकै सम्पूर्ण जनतामा चाहिँ लाभ दिने यो पर्यटकीय क्षेत्र चाहिँ एकदमै अहिले प्रबल रूपमा चाहिँ हामीले पर्यटन प्रवर्धनको लागि काम गरिराखेका छौँ। र जिल्ला समन्वय समिति तेह्रथुमले के गर्दैछ भने अहिले तपाईँको यो क्षेत्र सुक्खा क्षेत्र थियो, यसमा माथि हामीले पोखरीहरू बनाउने र मूलहरूलाई चाहिँ सञ्चालन गर्नको लागि तयारी गरिराखेका छौँ। पोखरीहरू बनिरहेका छन्, विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारहरू बनिरहेका छन् र आगामी दिनहरूमा धेरै राम्रो चाहिँ हुने गराउनको चाहिँ हामी लागिरहेका छौँ।
यो सामुदायिक वनमा अहिलेसम्म भएका पर्यटनका कामहरू लगभग 40% चाहिँ भइसकेका छन्, तर त्यतिले मात्रै हामीलाई पुग्दैन, त्यसले केही पुग्ने सम्भावना रहेको छैन। अब हामीलाई धेरै पर्यटनका काम गर्नु छ अनि पर्यटनका काम गर्नु मात्रै ठुलो कुरा रहेन, त्यसको संरक्षण गर्नु र त्यसलाई चाहिँ सरसफाइ गर्नुमा पनि ठुलो कुरा आयो। त्यस पछाडि हामीले अहिलेसम्म सामुदायिक वनका कार्य समितिले पटक पटक सरसफाइका कुरादेखि लिएर तपाईँको माथि डाँडा पाथिभरा मन्दिरदेखि उँधो नै सरसफाइ गर्ने काम महिनाको लगभग 3 चोटि जस्तो गरिरहेछौँ। पर्यटक गत 3 वर्षमा लगभग लगभग सालको 5 लाखभन्दा बढी पर्यटक आएका छन्। तर पर्यटकले अहिलेसम्म हामीलाई जति पनि सामुदायिक वनलाई यो वडालाई आय स्रोतको बाटो भन्दा नि फोहोर मैला दिने काम भएको छ। त्यसमा सहयोग गरिदिनका लागि हामीले पहल यो स्थानीय नगरपालिका, सब डिभिजन, डिभिजन र जिल्ला प्रशासनमा सम्म पुगेका छौँ हामी सरसफाइमा।
सामुदायिक वनमा यो नयाँ सहर आयोजनाबाट चाहिँ विभिन्न चाहिँ परियोजनाका कामहरू भइरहेको छ पर्यटक प्रबन्धनका लागि। र यहाँभित्र चाहिँ पानी पोखरी र चाहिँ चिल्ड्रेन गार्डन र प्यारापिट र पिकनिक स्पोट यी विभिन्न क्रियाकलाप भएको छ। र राईहरूको साकेला थान पनि निर्माण भएको छ, नयाँ सहर कार्यालयले बनाइदिनु भएको छ। र यहाँ पर्यटन प्रवर्धनका लागि चाहिँ हामीले यहाँ गुराँसलाई चाहिँ जोगाउने कार्यक्रम राखेका छौँ। यो हाम्रो तिनजुरे चैते सामुदायिक वनमा 28 प्रजातिका गुराँसहरू छन् र यहाँ चाहिँ यस गुराँसलाई जोगाउनलाई हामीले चाहिँ पर्यटनहरूलाई चाहिँ नभाँच्नका लागि आग्रह गर्दछौँ र गस्ती गर्दछौँ। र उहाँहरूले जानाजान भाँच्नु भयो भने पनि हामीले चाहिँ सुझाव सल्लाह गरेर तपाईँहरूले यो भाँच्नु हुँदैन, यसरी भाँच्नुभयो भने आगम फुल्दैन र तपाईँहरू अहिले हेरेर जानुभयो र आगम अहिले फेरि पछाडि आउनेले हेर्न पाउँदैन तपाईँहरूले भाँचेर लगिसकेपछि भनेर हामी उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन्छौँ र उहाँहरूलाई नभाँच्नका लागि अनुरोध गर्दछौँ। र यसमा डिभिजन वन कार्यालयले पनि अहिले पानी पोखरी निर्माणको लागि चाहिँ हामीलाई योजना दिनुभएको छ र त्यो योजना पनि हामीले सम्पन्न गरिसकेका छौँ। र यो वनमा हामीले गस्तीहरू गरेका छौँ र गस्तीहरू गरेर ती विभिन्न चाहिँ पासाहरू पनि हटाएका छौँ, पासोहरू भेटेका छौँ, कालेजहरूलाई र मृगहरूलाई पार्ने पासाहरू कुनै मानिसहरूले राखेको भेटाएका छौँ, त्यसलाई हामीले डिस्पोज गऱ्यौँ। र अन्य पशु पन्छीहरूलाई पनि हामीले चाहिँ वनमा रोक्ने प्रयासहरू लागिरहेका छौँ। विभिन्न ब्लकमा हामीले वृक्षारोपण पनि गरिरहेका छौँ र उपभोक्ताहरूलाई सहज तरिकाले दाउरा वितरणहरू र घाँसहरू पत्करहरू दिने तरिकाले सबैलाई चाहिँ कसैलाई आफ्नो अर्को नछुट्याइकन चाहिँ हामीले चाहिँ पारदर्शी तरिकाले पक्षपात नगरिकन हामीले वितरण गर्ने गरिरहेका छौँ।
पर्यटकीय स्थल हो। पर्यटकीय स्थलमा सबैले चासो राखेर सबैले लगानीहरू गरिदिए के भन्ने हामी समिति तथा सबै उपभोक्ताहरूलाई नै के भन्ने धेरै धेरै राम्रो हुने थियो।
राम्रो हुनेछ।
वनको अवलोकन गर्दै माथि पर्वतीय धुरीमा रहेकी माता पाथिभराको दर्शन गर्न वर्षेनी 5 लाख भन्दा बढी पर्यटक आउने गरेका छन्। पर्यटकको सङ्ख्या बढेसँगै वन क्षेत्रमा फोहोर बढ्दा स्थानीयले सरसफाई गर्दै आएका छन्। तर यस अभियानमा स्थानीय तहले त्यति ध्यान नदिएको जनगुनासो पनि पाइन्छ। पोखरी तथा तलाउ बनाएर पर्यटक आकर्षित गर्ने प्रयास भइरहेको छ। ठाउँ ठाउँमा चौरी गोठहरू पनि छन्। यसको संरक्षण र भौतिक पूर्वाधार विकासमा प्रदेश सरकारले बजेट व्यवस्था गर्न नसक्दा सङ्घीय सरकारले सिधै सहयोग गर्नुपर्ने स्थानीयको माग छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले समुदायमा आधारित नवप्रवर्धनमुखी कार्यक्रम ल्याउन बजेट समेत विनियोजन गरिएको बताइन्छ।
गर्नु त धेरै नै छ, यहाँ केही भएकै छैन। अब गर्न त धेरै छ। अब एउटा कुरो बाध्यता के छ भने प्रदेश सरकारसँग पैसै छैन आफूमा, पैसै नभएपछि के गर्ने त? यो त एकदमै हजुरको प्रदेश सरकारबाट त सम्भवै छैन। यो चाहिँ एकदम सङ्घ सरकारबाटै गर्नुपर्छ, जे जे गर्नुपर्छ सङ्घ सरकारले नै गर्ने। यहाँ अहिले तत्काल चाहिँ अतिक्रमण भएको छैन। जति पुराना यो पचासौँ वर्ष पहिलेदेखिका यहाँ गोठ पालेर बस्नेहरू जो जसले सानो टहरा बनाएर बस्नुभएको थियो उहाँहरू मात्रै बस्नुभएको छ। यहाँ वन अतिक्रमण भएको छैन।
समस्या चरितनको पनि छ। अनि अतिक्रमण जुनसुकै ब्लकमा पनि अब चारवटा के भन्नु चार किल्लाभित्र दुई किल्लाबाट चाहिँ अति नै ब्लक भएको समस्या चाहिँ छ। 338 हेक्टर वन रहेको छ। 338 हेक्टरमा
2 हेक्टर।
2 हेक्टर जति चाहिँ अतिक्रमण भएको छ। बिस्तारै हटाउने क्रममै छौँ, हटाउँदै पनि छौँ। कतिपयले हटाइसक्नु भएको छ, कतिपयले हटाउने अब क्रम जारी नै रहेको छ भनौँ।
यहाँ स्थानीय सरकारको त्यत्रो सहयोग अहिलेसम्म हुन सकेको छैन। यहाँका पर्यटनका कामहरू यो चाहिँ जुन आरआर गार्डनदेखि लिएर पाथीभरासम्म आरआर गार्डनमा जति पनि अहिलेसम्म कर उठाउने काम स्थानीय सरकारले गर्नुभएको छ र हामीले सहयोग अलिक कम कम पाएको अवस्था पनि बुझिएको छ। यी कुराहरूमा खोजी गरेर जिल्ला प्रशासन, डिभिजन वन पटक पटक हामीले धाएको अवस्था पनि रहेको छ। र त्यस्तै गरेर डिभिजन वनले चाहिँ अब एउटा हाम्रो गार्जेन अर्थात् नङ मासुको सम्बन्ध गरेर डिभिजन वनले पोखरीका बजेटहरू दिनुभएको छ। हामीले पोखरीका काम गरेका छौँ, वृक्षारोपणका काम बजेट दिएको छ, वृक्षारोपण गरेका छौँ। अहिलेसम्म अनुगमन गर्दाखेरि हामीले नराम्रो र यो चाहिँ भएन भन्ने खालको अवस्था भन्नुभएको छैन सब डिभिजनले चाहिँ। अब यहाँ स्थानीय सरकारसँग पनि अलिकति कोअर्डिनेसन होस् र हाम्रो जिल्ला प्रशासनसम्मै हाम्रो चैते सामुदायिक वनको चाहिँ थाका अलिकति अगाडि बढोस् भन्ने हाम्रो ध्यान हो। र यो पर्यटनका कामहरू अब गर्नु पर्दाखेरि कैलाशका मूर्ति राख्नेदेखि लिएर केबल कार, सिसाका पुलहरू राखेर त्यसको संरक्षण गर्नु चाहिँ ठुलो विशेषता हो भन्ने हामीलाई लागिरहेछ।
यहाँ आन्तरिक र बाह्य ढङ्गका पर्यटकहरू धेरै वर्षेनी मात्रामा आउने गर्नुहुन्छ। उहाँहरूलाई यहाँका सामुदायिक वनमा घुमाउन सक्यौँ, देखाउन सक्यौँ र यहाँको चाहिँ लोप हुन लागेका लाली गुराँस र विभिन्न प्रजातिका यी लोड सल्लाहहरू, त्यस्तै गरेर यो लेकमा पाइने विभिन्न जडीबुटीहरू, यस्ता बिरुवाहरू रोपेर यस्ता बिरुवाहरूको चाहिँ संरक्षण गरेर गयौँ भने यहाँका मानिसहरूको आम्दानीको स्रोत बढ्न सक्छ। धेरै रूपमा वृक्षारोपणका काम गरेका छौँ।
स्थानीय स्तरले अहिले प्रदेश सरकारले, केन्द्र सरकारले यसलाई संरक्षण गर्नुपर्छ भन्ने नाममा अनावश्यक बाटाहरू, अनावश्यक चाहिँ नि ती कङ्क्रिटका चाहिँ अवशेषहरू, ती अवस्थाहरूलाई चाहिँ बढी प्रमोसन गर्दाखेरि त्यसको वास्तविकता र त्यसको चाहिँ नि जुन प्राकृतिक अवस्था थियो अलिकति सुन्दरतातर्फ चाहिँ यो आर्टिफिसियल चाहिँ स्ट्रक्चरले गर्दाखेरि सुन्दरतातर्फ त झनै धेरै आकर्षक देखिएको छ। तथापि त्यहाँ रहने जुन वनस्पतिहरू, त्यहाँ विभिन्न खाले खनिजहरू, विभिन्न खाले चाहिँ ती जीवजन्तुहरूको लागि चाहिँ अलिकति असर चाहिँ निश्चय हामीले महसुस गरेका छौँ। तथापि सिङ्गो तेह्रथुमको एउटा सुन्दरताको राज चाहिँ तिन्जुरे मिल्के जलजले रहेको छ। सँगसँगै अब यहाँ तपाईँले थाहा छँदैछ ह्यातुङ झरना भयो, यी विभिन्न खाले चाहिँ नि हिमालहरूका चाहिँ दृश्य अवलोकन गर्न पाउने अवस्थाहरू भए, सँगसँगै तलपट्टि तपाईँले तलपट्टि हेर्दा तमोरको चाहिँ त्यो जुन सुन्दरता देख्नुहुन्छ, ती सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ देशको, नेपालको एउटा चिनारीको रूपमा चाहिँ नि तेह्रथुम रहेको छ।
पुरै कोशी प्रदेशको चिनारी बनेको यो वन पूर्वी क्षेत्रको जलस्रोतको मुहान पनि हो, पर्यटनको उपहार पनि हो, पूर्वको प्रख्यात पर्यटकीय गन्तव्य पनि हो। यहाँको वनले वर्षा गराउन सहयोग गरेको छ। यहीँबाट जलमूलका लहर चलेर तल झरेका छन्, खोला बनेर सिँचाइको सुविधा दिएका छन्, शीतलता प्रदान गरेका छन्। गुराँसे वनको आकर्षणले पर्यटकको आगमन बढ्दैछ। पूर्वकी प्रख्यात भगवती पाथिभरा माताको दर्शन गर्न जाने र आउनेलाई वनले आनन्द प्रदान गरेको छ। पहाडी भूमि सुरक्षित तुल्याएको छ। जहाँ वन हुन्छ त्यहीँ मन रमाउँछ। यहाँ मानिस मात्र कहाँ हो र, कैयौँ चराचुरुङ्गी, पुतली, पशु चौपाय, वन्य जीवजन्तु पनि चरिरहेका देखिन्छन्, खेलिरहेका देखिन्छन्। घन्टी बजाउँदै खर्कमा चर्ने माली गाई, चौरी गाईले त यो वनलाई वृन्दावन बनाएका छन्। यो क्षेत्र यति महत्त्वपूर्ण र संवेदनशील छ र यसका अगाडि आकर्षण पनि छन् र केही चुनौतीहरू पनि छन्, जसमा अव्यवस्थित गोठ तथा खुला चरीचरण हुनु, अनियमित रूपमा वनबाट काठ दाउरा सङ्कलन गर्ने कार्य बढ्नु, वनका साथै लालीगुराँस प्रजाति संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी जनचेतनाको कमी हुनु, महत्त्वपूर्ण तथा सङ्कटापन्न जैविक विविधताहरूको संरक्षण सम्वर्धन सम्बन्धी जनचेतनाको कमी रहेको र वैकल्पिक ऊर्जाको कमी हुँदा पनि जनता वनमा आश्रित हुनु परेको यसका चुनौतीका रूपमा रहेका छन्। अव्यवस्थित रूपमा जडीबुटी सङ्कलन तथा बिक्री वितरण हुने, वन क्षेत्र वरिपरि बेरोजगारीको सङ्ख्या बढ्दै गई वन क्षेत्रमा चाप बढी थपिनु, स्थानीय जनताको वन पैदावारको माग अनुसार आपूर्ति गर्न नसक्नु, बजार उन्मुख क्षेत्रहरूमा वन अतिक्रमण गरी बसोबास गर्ने प्रचलन बढ्दै जानु, निजी तथा सार्वजनिक जग्गाहरूमा वृक्षारोपण सम्बन्धी स्थानीय जनतामा चेतनाको कमी हुनुले पनि वनमाथि चुनौती थपिँदै आएको पाइन्छ। वनमाथि चुलिएका यस्ता चुनौतीहरू समाधान गर्न सकेमा आशातीत उपलब्धिहरू पनि प्राप्त हुन सक्ने स्थानीय बताउँछन्। मुख्य गरी संरक्षित वन अन्तर्गत रहेका सामुदायिक वनहरूको कार्ययोजना संरक्षणमुखी अवधारणा अनुरूप लालीगुराँस प्रजातिलाई संरक्षण गर्ने केन्द्र मानी परिमार्जन र तयारी गर्न सकिएमा यसको महत्त्व अझ बढेर जानेछ। संरक्षित वनभित्र रहेका खाली पर्ती चौरमा जनचाहना अनुरूप बहुउपयोगी बिरुवा उत्पादन एवं वृक्षारोपण गर्न सकिन्छ। बहुमूल्य जडीबुटी संरक्षण र सम्वर्धन गर्न सकिन्छ। प्रभावित क्षेत्रमा व्यापक रूपमा निजी सार्वजनिक वन वैकल्पिक ऊर्जाका कार्यक्रमलाई प्रोत्साहन गरी वन क्षेत्रमा पर्ने चापलाई कमी ल्याउन सकिने पनि बताइएको छ। संरक्षित वन घुम्ती चरण तथा भुइँ डाले घाँस व्यवस्थापन भई व्यवस्थित रूपमा पशुपालन प्रणालीलाई पनि विकसित गर्न सकिन्छ। समूहले पारदर्शी र जवाफदेहिता कायम गराउन जनलेखा परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, नागरिक भडापत्र जस्ता क्रियाकलाप प्रभावकारी रूपमा सञ्चालन गर्न सकेमा उपलब्धि हात पार्न सजिलो हुनेछ। संरक्षित वनभित्र रहेका लालीगुराँस लगायत अन्य जैविक विविधताहरूको संवेदनशील क्षेत्रको पहिचान भई संरक्षण र सम्वर्धन गर्न सकिनेछ। लालीगुराँस प्रजाति वंशाणु संरक्षण र सम्वर्धनका लागि नमुना प्लट स्थापना गर्न संरक्षण र सम्वर्धन पनि अघि सारिसकिएको छ। स्थानीय स्तरमा लालीगुराँस प्रजाति सांस्कृतिक, ऐतिहासिक र धार्मिक आस्था झल्कने सङ्ग्रहालय स्थापना भई पर्यटकको सङ्ख्या वृद्धि हुँदै गएको छ। जलवायु परिवर्तन अनुकूलन तथा रेड प्लस सम्बन्धी चेतना अभिवृद्धि भई अनुकूल कार्ययोजना कार्यान्वयन भएको छ। संरक्षित वन क्षेत्रमा सूचना तथा स्रोत केन्द्र स्थापना गरी प्रचार प्रसार सामग्री तयार गरी प्रचार गरिएको छ। यस वनको प्रभावित क्षेत्रमा हरित कृषि, वनमा आधारित उद्यमहरू स्थापना भई गरिब एवं विपन्न परिवारहरूमा रोजगारीको अवसर प्राप्त गरी जीविकोपार्जनमा सुधार भएको देखिन्छ। पर्यटन क्षेत्रका पूर्वाधार निर्माण भई आन्तरिक र बाह्य पर्यटकको वृद्धिले रोजगारीका अवसरहरू सिर्जना गराई जीविकोपार्जनमा सुधार भएको देख्न सकिन्छ। स्थानीय व्यवसायीहरूको सञ्जाल निर्माण भई समन्वय र सहकार्य गरी बजार सूचना प्रणालीको स्थापना गरिएको छ। यसको महिमालाई देशका सत्ताधारीहरूले आत्मसात गरेर प्रकृति संरक्षणको योजना ल्याउन्, यसबाट मुलुक सजाउन्, यहाँका ताल तलैया ऐना झैँ टल्किरहुन्, फूलले पाखा पर्वत झल्किरहुन्, प्रकृति माता पाथिभरा देवीले देशवासीमा दिव्य आशीर्वाद दिइरहुन्।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।